친구 어떻게?
이거 이렇게.
이거 먼저.
네, 먼저 이거.
오케이. Then welcome छ सबैजनालाई, स्वागत छ। म राजेन्द्र ढुङ्गाना तपाईँको साथमा आइसकेको छु आज नयाँ भिडियोको साथमा। आज म चाहिँ धेरै समयपछि भिडियो बनाउँदैछु। आज चाहिँ कामको व्यस्तताले गर्दा टाइम नभएर चाहिँ भिडियो बनाउन मिलेको छैन। आज चाहिँ हल्का टाइम निकालेर म भिडियो बनाउँदैछु। आज चाहिँ मैले के देखाउन लाग्छु तपाईँले चाहिँ, हामीले चाहिँ 6 महिना अगाडि रोपेको साग हिउँले चाहिँ पुरा मरिसकेको छ। तपाईँले पनि देखाएको थिएँ पहिला। अब आज हेर्नुहोस्, यो साग चाहिँ पुरै हरियो पुरै यस्तो भइसकेको छ। अब यसलाई खान मिल्छ कि मिल्दैन तपाईँहरू कमेन्ट गर्नुहोला। खान मिल्छ भने यसलाई खानु पर्ला। अब यसमा चाहिँ रोप्ने भनेको नयाँ साग रोप्ने भनेको, तर अहिले साग चाहिँ बढेर यत्रो भयो, पानी बिचमा पानी परेर यस्तो भएको छ। अब यसलाई एक दुई लट यसलाई खायो भने फेरि नयाँ साग रोप्नु पर्ला। अब लाग्यो ड्युटीतिर, रेस्ट समय भ्याएर लाग्यो। आज चाहिँ तलतिर गर्थेँ मैले भने चाहिँ, आज चाहिँ तल यो कम्पनीमा गर्थेँ भने चाहिँ आज चाहिँ यो माथिको कम्पनीमा जाँदैछु काम गर्नलाई। अहिले चाहिँ 7 बजे बेलुकाको, 10 बजीसम्म काम हुन्छ हाम्रो आज, 3 घन्टाहरू। तपाईँलाई देखाउने छु के के काम हुन्छ, लास्टसम्म हेर्नु होला के के गर्छु मैले आज चाहिँ। यहाँ चाहिँ यो चाहिँ आजको हामीले गर्ने काम हो। यो पुरै कसरी गरिन्छ तपाईँलाई देखाउने छु म। यो चाहिँ हेर्नु होला, अन्तिमसम्म हेर्नु होला भिडियो। अहिले राखेँ मैले। चाहिँ आज चाहिँ फर्स्ट चोटि गर्दैछु। मलाई चाहिँ हाम्रो साथीले चाहिँ सिकाउँदै हुनुहुन्छ, फिलिपिनको साथी हुनुहुन्छ, उहाँले कसरी गर्ने भनेर। हेलो 친구 어떻게?
이거 이렇게.
이거 먼저.
네, 먼저 이거
오케이. Then
이건
오케이.
오토매틱 자동 수동.
오케이. ए यो चाहिँ अटोमेटिक र सुदुङ छ।
이거 매뉴얼. 매뉴얼. 수동. 이거 이렇게
यसरी मलाई चाहिँ साथीले चाहिँ मसिनको बारेमा फेरि भन्दै हुनुहुन्थ्यो।
ओके।
भन्दैछ।
3-4 चोटि लगातार यसरी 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 दोहोऱ्याइ तेह्राइ गरेर यसरी कसरी यसरी यसरी गर्ने भनेर भन्नुभयो।
This one.
अनि मैले चाहिँ ट्राई गर्दैछु, फेरि पनि यो नबुझेर सुरुमा चाहिँ मलाई गाह्रो गाह्रो भयो, बुझ्दै बुझिनँ। फेरि यो दुई तिनचोटि फेरि भन्नुभयो यसरी यसरी गर्ने भनेर, त्यही भएर मैले ट्राई गरेँ। ट्राई गरेर अलिक गाह्रो गाह्रो भयो जस्तो भयो, तर पनि मैले चाहिँ प्रयास गर्न छोडिनँ। अब काम दिएपछि त गर्नै पर्यो, गाह्रो मानेर के गर्नु।
मलाई चाहिँ फिलिपिनी साथीले चाहिँ सेटिङको लागि सिकाउँदै हुनुहुन्छ कसरी गर्ने भनेर। यो चाहिँ पहिला पुरै भन्नुभयो, त्यसपछि चाहिँ म सेटिङ गर्दैछु, तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा। अनि सेटिङ गरिसकेपछि मैले अनि तपाईँलाई यहाँ कसरी गर्ने भनेर उहाँले भन्नुहुन्छ मलाई। अनि त्यही अनुसार मैले अनि त्यो रडलाई अनि त्यहाँमा राखेर मजासँग अनि अगाडि सार्नेछु। अब मैले रड राखेँ त्यसमा मसिनमा राखिसकेपछि तपाईँले मेरो फिलिपिन साथीले चाहिँ अगाडिबाट तान्दै हुनुहुन्छ, मैले चाहिँ मसिन चलाइरहेको छु त्यहाँबाट। त्यस्तो गर्दा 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 तपाईँको अगाडि आउँछ। अनि यस्तै गरेर लगातार कन्टिन्यू यसरी नै काम गर्ने। अबको 3 घन्टा, 3 घन्टामा कति काम हुन्छ तपाईँलाई म लास्टमा देखाउनेछु। त्यसमा नाप्नुपर्ने हुन्छ कति यो साइज भयो कि भएन नाप्नुपर्ने हुन्छ। हामी चाहिँ बनाएको चाहिँ हल्का बाहिर गएको छ, त्यसलाई फेरि अझ हल्का मिलाउनु पर्ने हुन्छ। अब भएन, त्यसलाई अलि फेरि यसलाई चाहिँ फेरि
मेसिनलाई फेरि सेटिङ गर्नुपर्ने भयो। हल्का मेसिनलाई सेटिङ गरिसकेपछि फेरि यो बिग्रिएको रडलाई हामी चाहिँ फेरि यसलाई हल्का सिधा गराउनेछौँ। सिधा गरेर चाहिँ रिपेयर गर्नेछौँ। त्यसपछि कन्टिन्यू हामी चाहिँ अगाडि बढ्नेछौँ। कसरी गर्ने भनेर तपाईँलाई फेरि म देखाउँदैछु। लगातार हामी यसरी काम गर्दैछौँ, तपाईँ हेर्दै गर्नुहोला।
यो चाहिँ रड राख्न चाहिँ अलिक गाह्रो भएर चाहिँ मेसिनलाई चाहिँ हल्का यतातिर अलि पछाडितिर सारेर अनि रड राख्न सजिलो हुन्छ भनेर चाहिँ हाम्रो साथीले चाहिँ भन्दै हुनुहुन्छ। उहाँले अनि हल्का सार्नुहुन्छ मेसिनलाई, हल्का यतातिर सार्यो भने अनि रड राख्न सजिलो हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ हामीले चाहिँ मेसिनलाई हल्का यतातिर सारिरहेका छौँ। हल्का सारेर अनि त्यो रडलाई चाहिँ सिधा मसिनमा पर्ने भयो भने सजिलो हुन्छ भनेर अनि हल्का मसिनलाई सारिरहेछौँ।
यसरी लगातार काम गऱ्यो भने बिहान 8 बजीदेखि साँझ 5 बजीसम्म, कसैको अब बिहान 8 बजीदेखि कसैको साँझ 8 बजीसम्म 12 घन्टा, कसैको 10 घन्टा यसरी काम गऱ्यो भने पैसा कसैको 4 लाख, कसैको 2 लाख, कसैको 3 लाख आउँछ। अब यसरी नै पैसा टिप्नुपर्छ दिनभर। जति जसले बढी धेरै घन्टा काम गर्यो उसको बढी पैसा बढी टिप्न सक्यो, त्यही हो। कोरियामा चाहिँ पैसाको रुखु हुन्छ भन्छन्, यसरी नै टिप्ने हो। जसले बढी टिप्न सक्यो, बढी घन्टाको जसले काम गर्यो उसको बढी पैसा आउँछ, जसले कम काम गर्यो उसको कम पैसा आउँछ। हामी चाहिँ अब यसरी लगातार, मेरो काम चाहिँ अलि सजिलो पनि छैन, गाह्रो पनि छैन, ठिक ठिकै छ। अब यति अलिकति एक्सर्साइज गर्नै पर्छ, शरीरलाई चाहिन्छ।
आज चाहिँ मेरो यहाँ फर्स्ट डे हो, पहिलोचोटि अब सिक्दैछु यहाँ मसिनमा चाहिँ अब ट्राई गर्दैछु। त्यति गाह्रो त छैन, अलि यहाँ मिलाउनु पर्ने हुन्छ, यस्तो चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ यहाँ चाहिँ। अब दुई तिनचोटि गऱ्यो भने जानिन्छ यहाँ, त्यति त छैन। ओके साथीहरू, हाम्रो चाहिँ काम 3 घन्टा भ्याइयो, ठ्याक्कै 10 बजिहाल्यो, रातिको 10 बज्यो, ठ्याक्क 10 बज्यो, ड्युटी खतम। अब चाहिँ आज पहिलो दिन मेरो चाहिँ हाम्रो दुईजना हाम्रो फिलिपिन साथी र मैले काम गरेको 3 घन्टामा मात्र, 3 घन्टामा काम, यतातिरको मात्र, यो तिनवटा बन्डल, यो तिनवटा मात्र, यो तिनवटा मात्र, यो तिनवटा मात्र, यति मात्र 3 घन्टामा काम यति गरियो। ल ओके, बाई बाई, तपाईँहरूलाई फेरि भेट्नेछु अर्को भिडियोमा भन्दै आज okay, bye bye, see you, thank you so much. लास्टसम्म video हेरिदिनु भएकोमा मन परेमा प्लिज लाइक, सेयर र कमेन्ट गरिदिनु होला। Okay, thank you.
Okay.